हेलो अनि नमस्ते, म हजुरहरूकै मगरको छोरा, काले कालेको छोरा, गोरे गोरेको छोरा तारे भने फाइनली आज पनि मुखसुख धोएर बिहानीको भ्लग सुरु गरिसकेको छु। र गाइस आजको भ्लगमा के हुने रहेछ र आजको भिडियो पनि कुनै भोइसमा रियलमा आउनेछ त कुनै मैले भोइसमा हाल्नेछु भिडियोमा भन्दै आजको भ्लग पनि म चाहिँ लागेँ डोको बोकेर। फाइनली देख्न सक्नुहुन्छ बिहानको भ्लग बनाउँदै। र आजको दिन पनि एकदमै दामी छ, मौसम राम्रो भइदिएको छ, नभए पत्याउनु न पहिला। आज चाहिँ मेरो घरहरूको मौसम हेर्नु दामी भइदिरहेछ होइन, चट्टसँगले। अनि यता भालेहरू नि हेरिदिउँ यसो, अनि यसो यता हुँदी नि हेरिदिउँ होइन, दामी भइदिएको छ, नभए पत्याउनु हुन्न नि। बिहानको भ्यू यो चाहिँ आजको एकदमसँगले दामी भइदिइरहेछ भ्यू चाहिँ। त्यही भएर चाहिँ आजको दिन चाहिँ गोरेको छोरा तारेले बिहानदेखि नै भ्लग सुरु गरेको भन्दै आजको पनि भ्लगतिर लागौँ हामी है त गाइस, भ्यू हेर्दै। र यस्तै छ भ्यू चाहिँ आजको दिन। अब म चाहिँ यसरी नै भ्यू बनाउँदै यता भने चाहिँ हाम्रो काकाको घर हो, अनि यता भनेको चाहिँ हाम्रो काकाहरूको घर। यहाँ तल त जहिले तहिले परेकै हुन्छ यो घरमा चाहिँ होइन गाइस। अनि हाम्रो कृष्ण भाइ यता छ। कृष्ण भाइ के भन्छस् बिहान बिहानै उठेर? बिहान बिहानै भर्खर उठ्दैछस्? अनि के रे अघि उठेको? अनि बिहान बिहान अहिले भर्खर उठे जस्तो छ त होइन? हेर यस गाइस, यसको आँखाहरू हेरेर भन्नु, यो भर्खर उठेको हो कि बिहानै उठेको होइन त्यो भन्नु होला उसको आँखाहरू हेरेर। र म यसो भन्दै आजको भ्लग बनाउँदै लागेँ गाइस, मेरो कृष्ण भाइ घर मुन्तिरको भाइको मान्छेको अनुहार देखाउँदै र आजको भ्लगतिर है त गाइस। र let's go, लाग्यौँ आजको कामतिर पनि। र यसरी नै भ्लग बनाउँदै चाहिँ लागौँ न त भनेर चाहिँ म लागेँ होइन, एकै सरले डोको बोकेर। अनि गाइस यता मकैबारीहरू नै पारी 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 काहीँ केही गरेकै छैन क्या, यत्रो त्यत्तिकै छ क्या, बाजै छ यताको खेत। यताको खेत झन् मकै नै भाजेको छैन। यता चाहिँ हरियो मकै अलिअलि हुँदैछ। अनि यता हल्का टुप्पो सुप्पो काटेर यहाँ चाहिँ ढोडु खेलिसक्नु भएको रहेछ होइन। यता चाहिँ यत्तिकै छ क्या। अनि गाइस यस्तै छ, के गर्नु, असार लागेको कि नलागेको भन्नु। असार आज 18-19 दिन, अब असार पनि सकिन आँटिसक्यो, अहिलेसम्म केही गरेकै छैन क्या। हल्का ठाउँ ठाउँ चाहिँ अब यसरी ढोडु खालेर उयो गरेको छ, ठाउँ ठाउँ चाहिँ यत्तिकै छ, मकै नि भाजेको छैन, यस्तो भइरहेछ। आरिपारी पनि त्यही हो गाइस, हेर्नु न पारी पारी हुँदी नि उस्तै छ, यता हुँदी नि तल तल सबैतिर क्या। यसपालि चाहिँ पानी नै परिदिएको छैन, हाम्रोतिर चाहिँ पानी नै परेको छैन, परेर नै एकछिन पर्छ, त्यही माथि कुलोहरू लडेको लडे गर्छ, त्यही भएर चाहिँ ओभर उयो भइरहेछ। र हिल्याएकै छैन यसपालि असारमा, अरू बेला चाहिँ खेत रोप्नु थालिसक्यो, यसपालि चाहिँ रोपेको छैन होइन। त्यही हो कुरा चाहिँ, अरूभन्दा नि यसरी नै भ्लग बनाउँदै चाहिँ म अब आजको कामतिर पनि लागेँ। आजको काम भनेको चाहिँ गाइस मेरो के छ भने सबैभन्दा पहिला मकै भाँच्नुपर्ने छ बिहानदेखि नै, त्यही भएर चाहिँ म चाहिँ अब लागेँ गाइस मकै भाँच्नु। मकै भाँच्नु चाहिँ माथि यहाँ माथिदेखि भनेको यहाँ ऊ तलसम्म, यता तलसम्म मकै भाँच्नुपर्ने छ। र म चाहिँ लागेँ है त गाइस मकै भाँच्नु। मकै भाँच्दै आजको पनि भ्लग बनाउँदै चाहिँ म लागेँ डोको सोको बोकेर घरदेखि नै। र अरूभन्दा नि गाइस तपाईँहरू नि बिहान बिहानै के काम गर्नुहुँदैछ त्यो पनि भन्नै पऱ्यो भन्दै चाहिँ म लागेँ। अनि यता चाहिँ काकी चाहिँ ढोडो खाल्नु हुँदो रहेछ होइन,
हाँ, और तुम कौन?
काकी चाहिँ ढोडो खाल्नु हुँदैछ। अनि म चाहिँ अब मकै भाँच्नु पर्ने, फाइनली मकै भाँच्नु चाहिँ थालियो भनौँ न अब। अरूभन्दा नि ल मकै भाँचेर घर लिएर जाँदै भ्लग बनाउने चाहिँ, यहाँ मकै भाँच्दै चाहिँ भ्लग बनाउन अलिक अप्ठ्यारो हुन्छ, भयो भने म मकै भाँचेको नि भ्लग चाहिँ बनाउने छु।
मुझे लगा बड़े
र दिन चाहिँ दामी भइदिएको छ आज चाहिँ बिहानदेखि नै, अनि त्यही भएर चाहिँ आज बिहानदेखि नै भ्लग बनाएको मैले चाहिँ।
बस ये कि आप वैसे नहीं हैं जैसा मैंने सोचा था।
अरूभन्दा नि दिनै दामी भइदिएको छ आज। पानी परिदियो भने चाहिँ राम्रो हुन्थ्यो, असारमा आएको थियो हिल्याउन सजिलो हुन्थ्यो। यस्तो बाजो भइरहेछ खेत अहिलेसम्म
दुश्मन भी मिल जाते हैं।
भन्दै यही हो है कुरा। अब चाहिँ आज मकै भाँच्नु पर्ने, ऊ माथिदेखि लिएको यहाँ तलसम्म आज कति मकै भाँचिसक्ने रहेछ।